नारायण। आउनुहोस् प्रियात्मन सज्जनगण हो। अब यो वैशाख महात्मा हामीले हिजो आठौँ अध्याय श्रवण गऱ्यौँ। अब आज नवौँ अध्यायमा हामीले प्रवेश गरिसकेका छौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, श्री हरि नमो नारायण, ओम नमो नारायण। मैथिलौवाच अथ दग्धस्य कामस्य कस्मान् मा भवद् विभो किं दुःखमभवत् तस्मिन् कर्मणामिह लङ्घनात्। एतदा च मे ब्राह्मण श्रोतुं कौतूहलं हि मे। श्रुतदेव उवाच कुमार जन्म वक्ष्यामि श्रवणात् पापनाशनम्। एषस्यं पुत्रदं धर्म्यं सर्वरोगनिवारणं सर्वरोगविनाशनम्। शम्भुना तु हते कामे तत्पत्नीं रतिसंज्ञका मुमोह पुरतो दृष्ट्वा पतिं भस्म वसेखितं। जातसंज्ञा मुहूर्तेन विललापः चित्रधा। ओम यद् विलापाद वनं सर्वं समदुःखमभूत् तदा। तचिन्ताग्नौ शोकायं तो त्यक्तकामा च माधवं पत्योः सखायं स्मार कर्तुं तत्काले किं क्रियां। स चागत कीर्तिं कर्तुं वीरपत्न्या महाभुजः। अब आउनुहोस् प्रियात्मन सज्जनगण हो, यस वैशाख महात्मा सुन्नाले काम अर्थ धर्म मोक्ष चारै पुरुषार्थ सिद्ध हुन्छ, नवग्रह शान्ति हुन्छन्, पुत्र पुत्री प्राप्त नहुनेलाई पुत्र पुत्री प्राप्ति हुन्छ र जीवनमा दम्पति जीवन सुखमय बित्दछ र यहलोकमा भुक्ति परलोकमा मुक्ति हुन्छ र दुश्मनहरू सबै आफै मित्रतामा परिवर्तन हुन्छन्, सुख आरोग्य समृद्धि बढ्दछ र भगवानसँग नजिक होइन्छ र कीर्ति यस बढ्दछ र भगवत भक्तिमा चित्त लाग्दछ। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यो वैशाख महात्माको जुन आठौँ अध्यायसम्म हिजो हामीले श्रवण गऱ्यौँ, कान रूपी जिब्रोले अमृतलाई पान गऱ्यौँ प्रियात्मन। अब यो नवम अध्यायमा अहिले हामी प्रवेश गरेका छौँ। अब यो नवम अध्यायमा कुमार जन्मको कथा बडा अमृततुल्य छ, जसले सन्तान दिन्छ, धन दिन्छ, शत्रु नाश गर्छ, सुख समृद्धि ऐश्वर्य बढ्दछ। मिथिलाका महाराजाले आज्ञा भो, हे प्रभु, त्यसरी डढेका कामदेवको कसबाट जन्म भयो? शिवजीको क्रोधबाट, क्रोधाग्निबाट जलेका कामदेवको कसबाट जन्म भयो? त्यस जन्ममा यहाँ गरिएका कर्मका उल्लङ्घनले के के दुःख भयो कामदेवलाई? हे ब्राह्मण, मलाई यो कुरा भन्नुहोस्, यो सुन्ने मलाई धेरै उत्कण्ठा छ। श्रुतदेवले भन्नुभयो, हे महाराज, सुन्नाले मात्रै पनि पाप नाश हुने, धर्म बढ्ने, पाप ताप नाश भई धर्म बढ्ने कुमारजीको जन्मकथा सुनाउँछु। भन्नु शिव पार्वती की जय, वैदिक सनातन धर्म की जय, भक्त और भगवान की जय, कुमार गणेश की जय, कुमार जी की जय, कुमार जन्मोत्सव की जय। कुमारको जन्म कथा सुनाउँछु, जो सुन्नाले यस मिल्छ, पाप नाश हुन्छ, नवग्रह शान्ति हुन्छ, कुनै पनि ग्रहको दोष लाग्दैन। कुमारको जन्म कथा सुन्नाले अढैया साढे साती इत्यादि गरेका दशाको कष्ट भोग्नु पर्दैन। र सुन्नाले कुमारजीको जन्म कथा सुन्नाले यस मिल्छ, सन्तान मिल्दछ, धर्म धेरै बढ्दछ। कथा सुन्नाले मात्र यो यो वैशाख महात्माको कुमार जन्मको कथा यस नवौं अध्यायको आजको सुन्नाले मात्र धेरै धर्म मिल्छ, रोकिएका नबनेका काम बन्छन्, शत्रुहरू वशमा आउँछन् र सुख समृद्धि मिल्छ र सारा रोग पनि नाश हुन्छ। यो कुमारजीको जन्मकथा शिव पार्वतीको पुत्रको, गङ्गा पुत्र शिवपुत्रको र कुमारजीको यो कथा सुन्नाले रोगीहरूको रोग निको हुन्छ। दबाईहरूले काम गर्छन्, औषधि उपचार र पानी अन्न पनि औषधिमा बदलिएर सबै रोगहरू नाश हुन्छ। शिवजीले कामदेवलाई मारेपछि रति नामकी उनकी पत्नी आफ्नो अगाडि पतिलाई खरानी हुन मात्र बाँकी रहेको देखेर मूर्छा परी र दुई घडीमा होस आएपछि किसिम किसिमका अलौना बिलौना गर्न थाले। कामदेवकी पत्नी रतिले, हे प्रियात्मन सज्जन श्रोतागण हो, ध्यान दिएर हजुरहरू सुनिबक्स्योस्, जहाँ पनि होइबक्सिन्छ यो विश्व ब्रह्माण्डमा। हे मानव सज्जन वृन्द हो, यो कथा सुनेर आफ्नो आत्मालाई पुण्यवान गरिबक्स्योस्। यो कथा सुन्नाले निर्भय होइन्छ, कुनै भूत प्रेत कुनै ग्रहको डर हुँदैन र अकाल मृत्युको डर हुँदैन, पूर्ण आयु बाँच्न पाइन्छ र भगवान शिव पार्वतीको कुमारको कृपा रहन्छ। यस कथा सुन्नाले हजुरहरूले अरू धेरै मानिसलाई सुनाउनाले आफ्नो यस मिल्छ। र यसरी अलौना बिलौना गर्न थाली रति, कामदेवकी पत्नी रतिले कामदेव शिवजीको क्रोधबाट भस्म हुनाले तब त्यसका विलापले सारा वन जङ्गल नै उजस्तै दुखी भयो। अब कामदेवको चिताको आगोमा आफ्नो शरीर पनि त्याग्ने इच्छा गर्ने भएकी त्याग्ने इच्छा भएकी आफ्ना पतिको मित्र वसन्तलाई तत्कालै क्रिया गर्नलाई रतिले सम्झिन्। त्यो महावीर पनि वीर पत्नीका साथ चिता बनाउन आइपुग्यो। डराएको उनले पनि सखीको हालत देखेर एकछिन त बेहोस जस्तै भयो। वसन्त ऋतु बेहोस भयो। हे प्रियात्मन सज्जनगण हो, र अनेक प्रकारका सान्त्वनाहरूले रतिलाई सम्झाउन थाल्यो। कामदेवकी पत्नी रतिलाई सम्झाउन थाल्यो वसन्तले। हे प्रियात्मन सज्जनगण हो, ध्यानले सुनिबक्सेला, यो कथा अमृत पान गरे पुण्यको लाभ लिबक्सेला। हे भद्रे, म तिम्रो पुत्र तुल्य हुँ, म छँदा छँदै धर्मका लागि शरीर त्याग्नु उचित छैन भन्ने इत्यादि कुराले अनेक प्रकारले सम्झाए। सम्झाएकी पनि वसन्तले सम्झाएकी पनि पीरले आकुल व्याकुल भएकी उस रतिले मर्न मन गरिन्। वसन्तले पनि उसको हठ देखेर नदीको किनारामा चिता बनायो। चिता तयारी वसन्त ऋतुले गरायो र रतिले पनि गङ्गाजीमा नुहाएर चिताका सारा विधिहरू सकेर आफ्ना इन्द्रिय समूहलाई संयम गरेर मनलाई स्थिर गरेर जब चितामा चढ्न थाले तब यस्तो आकाशवाणी भयो, हे पतिमा प्रेम राख्नेवाली कल्याणी, आगोमा नपस रति, आगोमा नपस। महादेवबाट र यादव कुलमा जन्मेका विष्णुबाट क्रमैले तेरा पतिको दुई जन्म हुनेछ। तीमध्ये पछिल्लो जन्ममा महाविष्णुको, भगवान महाविष्णुको कृष्ण अवतार हुनेछ। यही महाविष्णुको कृष्ण अवतारबाट भीष्मको छोरीमा, राजा भीष्मको छोरीमा प्रद्युम्न नामको भएर हे रति, तिम्रा पति कामदेव जन्मनेछन्। तिमी चाहिँ ब्रह्माको श्रापले हे रति शम्बरासुरको घरमा बसेकी हुनेछौ। त्यहीँ प्रद्युम्न कहिने पतिका साथ तिम्रो भेट हुनेछ। यति भनेर आकाशवाणी रोकियो। यो आकाशवाणीले आकाशबाट सुनाएको कुरा हो प्रियात्मन सज्जनगण हो। यसरी आकाशवाणी भयो र आकाशवाणी यति कुरा रतिलाई भनेर रोकियो। यस्तो आकाशवाणी सुनेर मर्न तयार भएकी उनी रोकिन्। तब महादेवबाट कामदेव मारिएपछि देवताहरू आफ्नो मतलबका लागि भेला भए। कामलाई रतिले देखिने पार्ने भएका गुरु इन्द्र अग्नि बृहस्पति, गुरु इन्द्र अग्नि इन्द्र अग्नि अवसर हुने ती देवताहरूले ठुली सती ती स्तुत्या देवी रतिलाई निर्धक्क हुने गराए, सान्त्वना दिए। शरीर नभए पनि शरीरवाला होस् यो कामदेव, मरेको भए पनि रतिले देखिने होस्। यस्तो वरले रतिलाई ढुक्क पारेर उस बेला धर्मको पनि उपदेश गरे। सबै देवी देवताले, भगवान शिवले, लक्ष्मीनारायणले धर्मको उपदेश गरे। पहिलेको कल्पमा यो कामदेव ठुलो प्रभु सत्ता भएको चक्रवर्ती सुन्दर नामको राजा थियो। हे प्रियात्मन सज्जनगण हो, राजा थियो। त्यसबेला पनि रजस्वला छ्यासमिस पार्नेवाली तिमी नै पत्नी थियौ हे रति। यस कामदेवको त्यसबेला राजा हुँदा तिमी रानी थियौ, त्यसै कारणले तिम्रो यो दशा भयो। आफ्नो अगाडि अकाल मृत्युमा पतिको ज्यान गयो कामदेवको। देवताको काम साधन गरौँ भन्दा शिवजीको क्रोध अग्निबाट डढेर भस्म भए। तिम्रो यो दशा भयो रति। अब अहिले उसैको प्रायश्चित गर। त्यो पहिले जन्ममा जुन रजस्वला राम्रो नबारेको हुनाले अहिले तिम्रो यो क्षति भयो, अब यसको प्रायश्चित गर। वैशाख महिनामा सधैँ गङ्गाजीमा प्रातः स्नान गर। रजस्वला बिग्रेका छाछुस भएका सामानहरू छोइएका त्यस्ताहरूले यो नदीमा बगेको पानीमा नुहाइदिनाले रजस्वलामा गरेका सबै पापहरू नाश हुन्छन्। रोजै नदीमा स्नान गर गङ्गामा, रोजै मधुसूदन भगवानलाई पूजा गर रति। अब पूजा गरेर उनको दिव्य कथा सुन। र हे भामिनी, अशून्य शयन नामको व्रत गर। यो व्रतको विधि पनि म बताइदिन्छु। हे भद्रे, हे भद्रे, तिम्रो यो धर्मले र वैशाखमा गरिएको व्रतले पनि अवश्य नै तिम्रा पतिको प्राप्ति हुनेछ। र यो वैशाख माहत्मा सुन्नाले पतिको आयु बढ्नेछ, पुत्र ना पौत्र छोरा नाति पनाति सबैको आयु बढ्छ, सुख शान्ति हुन्छ, यसमा कुनै संशय शङ्का छैन। आफ्नो सुन्नेवालाको पनि रोग व्याध नाश भई सुख शान्ति पाउँछन् श्रोताले। यस्तो उनलाई वर दिएर देवताहरू जसरी आएका थिए उसै गरी गए। तब आघात पीरबाट छुटेकी उस कामवती देवीले देवताहरूले भने जस्तै मेष राशिमा सूर्य रहेको बेला गङ्गा स्नान गरिन्। ठुलो मन भएकी उनले अशून्य शयन नामको व्रत पनि गरिन्। त्यस व्रतका प्रभावले, पुण्यका प्रभावले हे महाराज अम्बरेश, संसारमा कसैले रोक्न नसकिने पराक्रमी कामदेव तुरुन्तै रतिले देखिने भए। यो वैशाख महात्माको कथा सुन्नाले, नदीमा नुहाउनाले, यस वैशाखमा भगवान विष्णु लक्ष्मी नारायण देवी देवताको पूजा गर्नाले र दान पुण्य गर्नाले, नित्य यो वैशाख महात्माको कथा सुन्नाले सबै पाप ताप नाश भई पतिसँग पुनर्भेट भयो। पूर्वकल्पमा यो कामदेव पनि अत्यन्त धर्मात्मा राजा थियो। यसले वैशाखमा गर्न बताएका ठुला धर्महरू गरेन। वैशाख महात्माको कथा कामदेवले सुनेन, वैशाखमा नदीमा बगेको पानीमा नुहाएन, केही दान पनि गरेन, भगवान विष्णुको पूजा गरेन, ब्राह्मणहरूलाई सेवा गरेन, गरिब दुखीलाई, बटोहीलाई, प्यासीलाई पानी पियाएन। यसैले यो दुःख अकाल मृत्यु वरण गर्नु पर्यो। त्यसैले यस कामदेवले खास परमात्माको छोरो भएर पनि देह त्यागी हुनु पर्यो। मेघमा सूर्य रहेको वैशाख महिना बेकार बिताउँदा देवताहरूको यस्तो हालत हुन्छ भने प्रियात्मन सज्जनगण हो, देवी देवताले यस्तो वैशाखमा नदीमा ननुहाउनाले, वैशाख महात्मा नसुन्नाले, वैशाखमा दान पुण्य नगर्नाले, वैशाखमा हरि भगवानको पूजा, वैशाखमा फुल्ने फुल फलले नगर्नाले यो हालत हुन्छ भने देवता देवीको त मनुष्यहरूको त के कुरा गर्नु। त्यसकारण प्रियात्मन सज्जन हो, कथा सुन्नु, नदीमा नुहाउनु, दान पुण्य गर्नु। महादेव अन्तर्ध्यान भएपछि हिमालयकी छोरी निराश भएर अन्यमनस्क भएर चुपचाप रहेकी पार्वतीलाई देखेर चकित भएका हिमालय पर्वतले दुवै हातले उनलाई समाएर आफ्नो घर लगे। आफ्नो घरमा लगे। महात्मा शिवजीको रूप र उदाहरण गुण देखेर उनै मेरा पति हुन् भनी उनैमा एकचित्त भएर तपस्या गर्नका लागि गङ्गाको किनारमा पार्वती गइन्। वैशाखमा गएर नित्य नदीमा स्नान गरेर वैशाख महात्मा सुनेर दिनहुँ पूजा गर्न लागिन्। बाबु आमा र आफ्ना जनहरूले रोकिएकी पनि ते दृढ प्रतिज्ञावाली पार्वती भोकै रहेर लट्टाधारी भएर शिवलिङ्गको पूजा गर्थिन्। तब 1000 दिव्य वर्ष बितेपछि महेश्वर स्वयं महादेव प्रत्यक्ष होइबक्स्यो पार्वतीले तपस्या गरेको ठाउँमा। हे प्रियात्मन सज्जनगण हो, श्रोतागणहरू हो, एक ध्यानले सुनिबस्योस्। साँझमा पार्वतीका छाप्राको ढोकामा महादेव ब्रह्मचारीको रूप लिएर आए र अनेक किसिमका कुराले आफूमा गढेको उनको मनको दृढतालाई जानेर महाप्रभु महादेवले हे भद्रे वर माग यस्तो भनिबक्स्यो। तब ती सुन्दरी पार्वतीले मेरा पति तपाईँ महादेव होइबक्स्योस् यस्तो भनिन्। पार्वतीले यस्तो भनिन्। महादेवले त्यस्तै वर दिएर सप्तऋषिलाई महादेवले सम्झिबक्स्यो। ती मुनिहरू पनि आइपुगेर अगाडि हात जोडेर खडा रहे। महादेवका सामने सप्तऋषि ब्राह्मणहरू नमस्कार गरे, शिवजीलाई खडा रहे। महादेवले कन्याका बारेमा, पार्वतीका बारेमा हिमालयलाई सोध्नका लागि ऋषिहरूलाई अराइबक्स्यो महादेवले सप्तऋषिलाई। त्यसरी भगवानले अराइएकाहरू कन्या माग्नका लागि हिमालयको घरमा आकाश मार्ग गरी आकाश मार्गले दसैँ दिशा प्रकाशमान पार्दै हिमालय पर्वतको घरमा पुगे। हे प्रियात्मन सज्जनगण हो, हिमालय पर्वतले पनि यी सातैजना ब्रह्म जान्नेहरूलाई घरसम्म आएर वरसम्म आए, ओरसम्म आएर साथैमा लिइगए। पर्वतराज हिमालयले यी ब्रह्म जान्ने सप्तऋषि ब्राह्मणहरूलाई ओरसम्म बाटोमा आएर साथैमा लिएर घरमा गए। यथा योग्य आसनमा विराजमान गराए ब्राह्मण देवताहरूलाई, सप्तऋषिहरूलाई, सुखपूर्वक बसेका ऋषिहरूलाई विधिपूर्वक पूजा गरे। हिमालय पर्वतले पार्वतीका पिता माता हिमालय पर्वतले र मेनकाले पूजा गरे। पूजा गरेर विनयपूर्वक सोधे, जो तपाईहरू मेरा घरमा पाल्नुभयो यसले म धन्य छु। हे ब्राह्मण देवताहरू हो र कृतकृत्य छु। तपाईहरूको आगमनलाई म मेरो जन्मको सफलता हो भन्ने यस्तो ठान्दछु। सबै थोक परिपूर्ण भएका महात्माहरूको लागि हामी जस्ताले गरिनु पर्ने केही छैन भनेर राजा हिमालय पर्वत ती सप्तऋषि ब्राह्मणको अगाडि आज्ञा हुन्छ। तथापि मैले अहिले तपाईहरूको जो गर्नु पर्दछ त्यो काम बताउनुहोस् हे ब्राह्मण देवताहरू हो भनेर हिमालय पर्वतले आज्ञा भयो। यसरी गिरिराजले कहिएका ऋषिहरूले हिमालय पर्वतलाई भने, ब्राह्मणहरू सप्तऋषिले आज्ञा भयो, हे गिरिपति, हे पर्वतराज, हे हिमालय पर्वत, युक्त र पक्का कुरो भन्नुभयो। हामीहरू आउनमा विशाल कारण छ, त्यसै आएका हामी होइनौँ, ठुलो कारण लिएर आएका छौँ। हे राजन, त्यो हामीहरू तपाईँलाई भन्दछौँ। तपाईँकी पार्वती नामकी छोरी पहिले दक्षकी सती छोरी थिइन्, दक्ष प्रजापतिकी छोरी थिइन् सतीदेवी जसको नाम थियो। यज्ञमा शरीर त्यागेकी उनै अहिले यी तपाईँकी कुमारी पार्वती नामकी भएकी छन्। तिनै लोकमा यिनको पाणी ग्रहण योग्य पुरुष स्वयं शिवजी सिवाय अर्को हुने छैन। शम्भु सिवाय अर्को हुने छैन, यो सत्य छ। हे राजन, हे पर्वतराज, कल्याण चाहने तपाईँले ती देवी आफ्नी छोरी शम्भुलाई नै दिनुपर्दछ। हजारौं पूर्व जन्महरूमा तपाईँले पुण्य गर्नुभएको थियो। हे पर्वतराज, हे मेनका, यस बेला तपाईँका भाग्यले ती पुण्य फुली फली पाकिसकेका छन्। तिनीहरूको त्यो कुरो सुनेर अति प्रसन्न चित्त भएका हिमालय पर्वतले फेरि कुरो भने, मेरी छोरी रुखका बोक्रा लगाएर भोकैरहेर गङ्गाजीको तीरमा कठिन तपस्या गरिरहेकी छ। शम्भुलाई पति चाहनेवाली उसका लागि यो असल भयो। हजुरहरूले आज्ञा भएको कुरा हे सप्तऋषिहरू हो, असल भयो। मैले महात्मा ती शिवजीलाई आफ्नी छोरी पार्वती दिएँ भनेर आज्ञा गरिबक्स्यो हिमालय पर्वतले। जहाँ महाप्रभु शिवजी हुनुहुन्छ, शम्भु भोलानाथ, तपाईँहरू उहाँ चाँडै पुगेर शिवजी भाठौँ चाँडै पुगेर हिमालयले, राजा हिमालयले श्रद्धाले दिएकी पार्वती छोरीलाई ग्रहण गर्नुहोस्, कन्यादान लिनुहोस्। यस्तो निवेदन गरेर तपाईँहरू नै यो विवाह सम्बन्धी काम पनि गरिदिनुहोस् भनेर हिमालय पर्वतले सप्तऋषिहरूलाई आज्ञा भयो। हिमालयद्वारा यस्तो भनिएका ती ऋषिहरू उनसित सल्लाह गरेर शिवभाठौँ पुगे। लक्ष्मी आदि सबै देवीहरू, विष्णु आदि सकल देवताहरू, छवटै मातृकाहरू, धेरै मुनिहरू, ऋषिहरू त्यो ठुलो उत्सव हेर्न गए। शिवजी सारा देवताहरू, मुनिहरू अनि मातृकाहरूले युक्त भएर करोडौँ करोडौँ भूतहरूले घेरिएर बसामाथि चढेर दमा, शङ्ख, मादल, कर्णल, झ्याम्टा आदि बाजाहरू तथा वेदध्वनि र बन्दीहरूका स्तुति गानका साथ हिमालय पर्वतको नगरमा प्रवेश गरे। विवाहको बरातीले प्रवेश गरे। राम्रो मुहुर्तमा शुभ लग्नमा असल ग्रहहरूले देखेको बेलामा हिमालयले भित्रैदेखि खुसी मनले मेनकाले दुवै दम्पति राजा रानीले शिवजीको विवाह पार्वती र शिवको जोडी मिलाई विवाह गरिदिए। हे राजन अम्बरीश, तिनै लोकका प्राणीहरूको लागि त्यसबेला त्यो ठुलो उत्सव थियो, ठुलो उत्सव थियो। प्रियात्मन सज्जनगण हो, हे श्रोतावृन्द, ध्यानले अमृत रूपी यो रस कानरूपी जिब्रोले पान गरिबक्स्योस्। संसारैलाई कल्याण गर्ने भएका शङ्कर त्यो ठुलो उत्सव सकिएपछि दुनियाँको धर्मलाई पालन गर्दै, वैदिक सनातन धर्मको पालन गर्दै, सत्यको रक्षा गर्दै स्वतन्त्रतापूर्वक देवीका साथ रमण गर्न लागि बक्स्यो भोलानाथ शिवजी। राति देवेन्द्रको घर जस्तो ऐश्वर्यशाली आफ्नो घरमा उन्मत्त भ्रमर र चराहरूको सुन्दर गुन्जन र मधुपको तीखो स्वरले सुन्दर भएको नदीका तीरहरूमा, वनका तातीहरूमा दिव्य हजार वर्षसम्म सर्वशक्तिमान ती शङ्कर भोलेनाथ बाबाले इच्छापूर्वक स्वच्छतापूर्वक मनमानी पार्वतीका साथ रमण गरे। हे राजन अम्बरीश, पुरुषका अति संसर्गले नारीहरूको गर्भमाथिको गर्भ अवश्यै झर्छ भन्ने स्त्रीहरूलाई इन्द्रको श्राप हुनाले त्यसबेला रोजै रमण गर्ने महादेवबाट देवीमा गर्भ रहेन, पार्वती देवीमा गर्भ रहेन। यसकारण शिवजीबाट पुत्रको लाभ नभएकोले तारकासुरले पाएको वरदेखि, ब्रह्माजीबाट पाएको वरदेखि देवताहरूलाई चिन्ता भयो। 33 कोटी देवताहरूलाई, ऋषिहरूलाई, मानवलाई, सज्जनलाई चिन्ता भयो। धर्ममा राक्षस दैत्यहरूले दुष्टले बाधा दिए। हे प्रियात्मन सज्जनगण हो, एक चित्त भएर यो कथाबाट लाभ लिइबक्स्योस्। तब सबै देवताहरू भेला भएर परस्परमा सल्लाह गरेर यस्तो भने कि सर्वशक्तिमान शिवजी हमेशा देवीका साथ रतिमा आसक्त भएर महान कामुक जस्ता भइबक्स्यो शिवजी। यसरी अविच्छिन्न रमण गरिरहे भने त रोजै गर्भको श्राप हुनाले हामीहरूको काम त सिद्ध हुँदैन भनेर देवता ऋषिहरू सोच्न लागि बक्स्यो। त्यसकारण जसरी हुन्छ महादेवले अति धेरै रति गर्न नपाउन्, रतिभोग धेरै पार्वतीसँग गर्न नपाउन्, यस्तो काम हामीहरूले गर्नुपर्छ भनेर देवताहरू सल्लाह गर्न लागे। यतातिर स्वर्गमा परस्पर यसरी बातचित गरेर यसमा के गर्ने भन्ने सोच्दै एकछिन रोकिएर यो काम फत्ते गर्न सक्ने अग्निलाई नै देवताहरूले ठानी बक्स्यो। अग्निलाई नै ठानेर बडो सम्मानपूर्वक अग्नि देवतालाई सम्मानपूर्वक उनीहरूले देवताहरूले उनलाई भने, अग्नि देवतालाई भने, हे अग्नि, हे अग्नि देवता, तिमी देवताहरूका मुख हौ, तिमी नै बन्धु हौ, तिमी नै गति, सबै देवी देवताको गति पनि हौ। जहाँ शिवजी रमण गरिरहेछन् पार्वतीका साथ रति रमण, अहिले उहाँ गइहाल। हे अग्नि देवता, रति सकिने बित्तिकै तिमी आफूलाई देखाऊ। शिवजीका सानिध्य सामनेमा, पार्वती शिवजीको सामनेमा जसरी हुन्छ तुरुन्तै फेरि रति क्रीडा हुन नपाओस्, किनकि तिमीलाई देखेर लजाएकी देवी पार्वती निश्चय त्यहाँबाट हट्नेछन्। अनि रति पछि शिष्य भएर भस्म गर्ने महादेवलाई तत्त्व सोध, म चेला बन्न आएको, केही तत्त्व ज्ञान लिन आएको भनेर महादेवलाई प्रश्न गर्नु र खुसी पार्नु भनेर इन्द्रादि देवताहरूले अग्निलाई अराइबक्स्यो। तत्त्व सोध्ने छलले प्रभुको धेरै समय बिताऊ हे अग्नि देवता भनेर देवता 33 कोटी देवताले अग्निलाई अराए। यसरी धेरै समय बितेपछि पार्वती देवीले कुमार भन्ने छोरो पाउने छिन्। देवताहरूले यसरी प्रार्थना गरिएका अग्नि हुन्छ भनेर महादेव भाटौँ गए। रतिको बिचैमा वीर्य खस्नुभन्दा, पार्वतीको योनिमा वीर्य खस्नुभन्दा पहिले नै अग्नि उहाँ पुगे। उनलाई देखेर लजाएकी नाङ्गी देवी पार्वती खिन्न भइन्।
शिवजी अत्यन्त क्रोधी भएका शिवले तुरुन्तै रति त्यागेर पार्वतीलाई त्यागेर अग्निलाई भने, हे दुर्मति, त किन आइस हामी एक्लै बसेको ठाउँमा? यो मरेको वीर्य लीला, मेरो वीर्य सही नसक्नु छ, तैँले रतिमा विघ्न गरिस्। हे हव्यवाहन, म मेरो वीर्य, शिवजी भन्नुहुन्छ, हे प्रियात्मन सज्जनगण हो, सुनिबक्स्योस्, यो ध्यानले कथा सुनिबक्स्यो। शिवजी भनिबक्सिन्छ, म मेरो वीर्य तेरो मुखमा हे अग्नि कोचिदिन्छु। यस्तो भनेर महादेवले अग्निको देवताको मुखमा आफ्नो वीर्य शिवजीले कोचिदिए। त्यो तेजिलो वीर्य आफ्नो पेटमा राखेर भत भत पोलिएको छँदो पीर मान्दै अग्नि देवता देवताहरूको धाममा गए, स्वर्ग गए। अग्नि देवताहरूलाई अनि अग्नि देवता स्वर्ग गए। अनि देवताहरूलाई म कसरी प्राण धारेर रहूँ भनेर अग्नि देवताले 33 कोटी देवताका राजा इन्द्रलाई निवेदन गरे। म प्राण धारेर रहूँ भनी निवेदन गरे। देवताहरूले अग्निले भनेको सुनेर हर्ष शोक दुवै अनुभव गरे। वीर्य स्थिर रह्यो भन्ने कुराले देवताहरूलाई हर्ष भयो, तर कसरी प्रसव होला भनेर दुःख भयो। बलले कोचिएको, शिवजीले बलले कोचिएको त्यो शिवको वीर्य अग्निको कोखमा, यानि कि अग्निको कोखमा बढ्न थाल्यो, अग्निको पेटभित्र बढ्न थाल्यो। हे प्रियात्मन सज्जनगण हो, हे श्रोतावृन्द, ध्यानले सुनिबक्स्योस्। हे राजन अम्बरीश, त्यसरी नै 10 महिना बित्यो। अग्निको पेटमा शिवजीको वीर्यले गर्भ रह्यो। प्रसव हुने कुनै उपाय नदेखेर अत्यन्त दुखी भएर गर्भको त्यागका निमित्त देवताहरूको शरणमा पुगे अग्नि। तब ती देवताहरू अग्निका साथ यशस्विनी गङ्गाजी बाटौँ पुगेर गङ्गाका स्तोत्रले स्तुति बिन्ती प्रार्थना गरे। गङ्गा माताको सारा देवताहरूको बिन्ती सुनेर सारा देवताहरूको तिमी माता हौ हे गङ्गे, तिमी नै जगतकी गति हौ, तिमीलाई कोटी कोटी प्रणाम दण्डवत हे भद्रे। देवताहरूको कल्याणको लागि यो शम्भुको तेज धारण गरिबक्स्योस्, यो वीर्य शिवजीको धारण गरिबक्स्योस्। बन्नीको अग्निको त्यो गर्भ बढिरहेको छ पेटभित्र। स्त्री तत्त्व अग्नि देवताको नहुनाको कारण यिनको प्रसव हुँदैन, यिनले बच्चा जन्माउन अग्निले सक्दैनन्। त्यसकारण अग्निलाई र हामी सबैलाई उद्धार गर्नुहोस्, दया गर्नुहोस् हे माता गङ्गा, दया गर्नुहोस्। हजुरलाई कोटी कोटी दण्डवत, हजुरको चरणमा कोटी कोटी दण्डवत, स्तुति बिन्ती प्रणाम छ हे माता। देवताहरूले अग्निलाई गर्भ त्याग गर्ने गरेर त्यसकारण सबैलाई उद्धार गर्नुहोस्, दया गर्नुहोस् हे माता गङ्गा। यस्ता किसिमले प्रार्थना गरिएकी माता गङ्गा देवीले त्यस्तै होस् तथास्तु भन्ने वाणी भनिन्। देवताहरूले अग्निलाई गर्भ त्याग गर्ने मन्त्र बताइदिए। जुन मन्त्र पढ्नाले गर्भ आफै निक्ल्यो बाहिर, उस मन्त्रले अग्निले गर्भलाई निकालेर गङ्गाजीमा फ्याँकिदिए। देदीप्यमान संसारमा सही नसक्नु त्यो शिवजीको तेजलाई वीर्यलाई गङ्गाजीले केही महिनासम्म त्यो गर्भ राखिन्। त्यसका बाद सहन सकिनन् गङ्गाले। उसको प्रभावले प्रष्टै उनी रक्तहीन शरीरवाली पातली भइन् गङ्गा माता। पतिव्रता हुनाले देवी गङ्गा दुःखै दुःखले आकुल व्याकुल भइन् र लोकमा एउटै पवित्र गङ्गाले आफ्नो पेटमा रहेको गर्भलाई निकालिन् र चारैतिरबाट भत भत रापिएकी उनले त्यसलाई सरकाण्ड काँस घारीमा फ्याँकिदिन्। गङ्गाले काँस घारीमा ल्याएर त्यो गर्भ फ्याँकिदिन्। सरकाण्डले काटिएको त्यो शिवजीको भ्रूण टुक्रा टुक्रा भयो। तब ब्रह्माद्वारा प्रेरित भएर खटकृतिका त्यहाँ आए। सरकाण्ड काँस घारीमा भिन्न भिन्न यानि कि छिन्न भिन्न भएको शिवजीको शम्भुको त्यो तेज वीर्य भ्रूणलाई जोडेर साफ एउटै देह भएको छ मुख भएको पुरुष बनाए। बनाएर ब्रह्माजीले अराइएका कृतिकाहरूले त्यस भ्रूणलाई चाँडै सरकाँसको झाङमा नै बिनै रक्षकको राखिदिए। बिना रक्षकको थियो त्यो रक्षा ब्रह्माबाट, ईश्वरबाट, शिवबाट त्यस बालकको भइरहेको थियो। अप्रत्यक्ष रूपमा त्यहाँ रक्षा भइरहेको थियो। हे प्रियात्मन सज्जनगण हो, भगवानले रक्षा गरेमा जहाँ होस् बाँच्न सक्दछ। एकपल्ट बसामाथि चढेका श्री शैलमा जाने मन धरेका पार्वती र परमेश्वर शिवजी त्यसै ठाउँबाट गइरहेका थिए। यात्रा शिव पार्वतीको त्यसै गङ्गा को तीरबाट भइरहेको थियो, सरकाण्ड घारीबाट, काँस घारीबाट। त्यस ठाउँमा आइपुगेपछि देवी पार्वती एकाएक पार्वतीको स्तन पग्लिएकी भइन्। आफै स्तनबाट दुध धारा झर्न थाल्यो। आश्चर्यचकित भएर पार्वतीले के कारणले मेरा दुवै स्तन बहन लागे, दुध धारा झर्न लागे भनी महादेवसित भनिन्, हे विश्वात्मन, यसको कारण बताउनुहोस् भनेर शिवसँग स्वामीसँग पार्वती आज्ञा हुन्छ। पार्वतीले सोधिन्, बताउनुहोस् भनी सोधिएका शिवजी भन्न लाग्नुभयो। शिवजी अब पार्वती मातालाई आज्ञा हुन्छ, हे देवी पार्वती सुन भन्दछु, तिम्रो छोरो यो सरकाण्ड घारीमा तल छ। तिमीमा वीर्य खस्नुभन्दा पहिले नै अग्नि उहाँ आइपुग्यो, तिमीलाई स्मरण सम्झना छ कि छैन? उसलाई देखेर तिमी अन्तै लुक्न गएकी थियौ पार्वती। मैले क्रोधले त्यो आफ्नो तेजस्वी वीर्य शिव वीर्य अग्निको मुखमा कोचिदिएँ। उसले देवताहरूको कृपाले त्यो गङ्गामा फ्याँकिदियो अग्निले मन्त्रद्वारा। अनि गङ्गाले पनि पीडित भएर त्यसलाई सरकाँस ढड्डी नै ढड्डीको वनमा फ्याँकिदिन्। तिम्रो छोरोलाई त्यहाँ अवसर पुत्र त्यहाँ काँसघारीमा छ बालक, त्यो छिन्न भिन्न भएको भ्रूणलाई कृतिकाहरूले एउटै सारो डल्लो बनाए त्यो वीर्यलाई। अनि उसले पुरुषको आकार पायो। त्यसैलाई देखेर तिम्रा स्तन पग्लन लागेको यानि कि बग्न लागेको हो, दुध बगेको हो धारा स्तनबाट। हे पार्वती सुन्यौ भनेर शिवजीले सम्झाइ बक्स्यो। त्यो छोरो तिम्रो हो पार्वती, सरकाण्ड झारीमा अहिले छ। त्यो छोरो तिम्रो विष्णु तुल्य पराक्रम भएको छ। पराक्रममा भगवान विष्णु तुल्य छ भएको यो पराक्रमी छोरोलाई लगेर पाल पार्वती, हिँड लिएर कैलाशमा जाउँ भनेर शिवजीले आज्ञा गरिबक्स्यो पार्वतीलाई। हे भाविनी, निश्चय नै यही तिम्रो अवसर पुत्र हो, छोरा हो, यो तिम्रै छोरो हो पार्वती। त्यसकारण तिमी त्यसलाई चाँडै आफ्नो काखमा ल्याऊ, हिँड सरकाण्ड घारीमा भनेर शिवजीले लगेर छोरो देखाउनु भयो र पार्वतीले काखमा लिइबक्सी दुध पिलाउनु भयो। यसले तिम्रो ठुलो प्रसिद्धि हुनेछ पार्वती, लोकमा तिम्रो ठुलो नाम चल्छ, किनभने यो शक्तिशाली बुद्धिमान छोरो छ। शिवजीले शम्भुले यस्तो आज्ञा गरिएकी पार्वतीले तुरुन्तै छोरो भाठौँ गएर सरकाण्ड घारीमा उसलाई लिएर काखमा राखेर पार्वती देवीले आफ्ना स्तन पियाइन्, दुध पियाइन्। देवताहरूले मोहित गराइएकी देवी पार्वती छोरालाई असाध्यै प्यारो, कुमारलाई कार्तिकेयलाई असाध्यै प्यारो गर्न लागिन्। फेरि पार्वती शिवका साथै कैलाशमा फर्किन्। पुत्रलाई प्यारो गर्दा पार्वती देवीले ठुलो सन्तोष पाइन्। प्रियात्मन सज्जनगण हो, हे प्रियात्मन, असल छोरो भए बाबुआमालाई सन्तोष हुँदो रहेछ। शास्त्रवान ज्ञानी दयालु भएमा, परत्रलाई काम लाग्ने, यलोक परलोक सुधार्ने छोरो भएमा खुसी हुनु पाइने र पार्वतीले खुसी हुन आनन्द हुन पाइन्। यस्ता प्रकारले मैले आश्चर्य लाग्दो, हे प्रियात्मन सज्जनगण श्रोता वृन्द हो, आश्चर्य लाग्दो कुमारको जन्म कथा हजुरहरूलाई वर्णन विस्तार गरे। हजुरहरू जहाँ होइबक्सिन्छ यसलाई सुनिबक्सेला, बुझिबक्सेला र आफ्नो शरीरको आत्माको कल्याण रक्षा गरिबक्सेला, यलोक परलोक सुधारी बक्सेला। यसले नवग्रह शान्ति हुने, सुख हुने, पुत्रवान हुने र सुखै सुख ऐश्वर्य शान्ति मिल्ने। जो यो कुमारका जन्मको शुभ वृत्तान्त कुमारजीको जन्म कथा रोजै सुन्दछन्, सुनाउँछन्, उनका छोरा नाति पनाति बढ्दछ, आफ्नो रोग व्याधा हट्दछ, यस साथी सङ्गाती बढ्दछ, विश्वमा नाम फैलिन्छ, यसमा कुनै सन्देह छैन। सबै प्राणीले मित्रवत प्रेम राख्दछन्। भगवान शिव पार्वतीमा प्रेम प्रीति जाग्दछ, प्रगाढ प्रेम बन्दछ। शिवजीको अप्रिय गर्नाले कामदेवको जन्मनुमा ठुलो दुःख भयो। रतिले प्रेमपूर्वक वैशाखको धर्म सुन्ने गरेकी हुनाले, यस बैशाख माहत्मा सुन्ने गरेकी हुनाले अहिले उपमा रहित अपूर्व भएको छ। चक्रवर्ती राजा रानी भएका छन्, सुखी भएका छन्। तीन लोक 14 भुवनमा नाम फैलिएको छ। कामदेव र रतिको भगवानको छोरो भएर बुहारी भएर रहन पाएका छन्। सायुज्य मोक्ष लाभ भएको छ। त्यसकारण हे प्रियात्मन सज्जनगण हो, हजुरहरू पनि यो कथा एक चित्तले सुनेर बुझिबक्स्यो, अरूलाई पनि बुझाइबक्स्यो भने हजुरहरू पनि यस्तै उत्तम लक्ष्मीनारायणको पद पाइबक्सिनेछ र लक्ष्मीनारायणको परिवार बालबच्चा हुन पाइबक्सिन्छ। त्यसकारण वैशाखमा गरिएको धर्म नै सारा पाक समूहलाई यानि कि पापलाई नाश गर्नेवाला छ। यो सुन्नेले, यो बैशाख माहत्मा सुन्नेले, कुमारको यो जन्म कथा सुन्नेले कहिल्यै विधुवा हुनु पर्दैन, विधुवा हुनु नपर्ने, विधुवा हुनु पर्दैन। यो सुन्नेले कहिल्यै धन सम्पत्तिको दुःख भोग्नु पर्दैन, जन्म जन्म सुख हुन्छ। विधुवा हुनु नपर्ने यो सुन्ने गर्नु ठुलो पुण्य हो। बैशाख माहत्मा सुन्नाले ठुलो पुण्य हुन्छ। घरै बसेर यो भागवतको सिरीखुरी अध्योपान्त कथा दान धर्म पुण्य दयाको यसमा राखिएको छ। सबै दानमा जलदान ठुलो छ, सबै महात्मामा बैशाख माहत्मा ठुलो छ र यो ठुलो पुण्य दिनेवाला छ। यो बैशाख माहत्मा सुन्नाले सुन्ने गर्नु ठुलो पुण्य हुन्छ, पुण्य हो र सारा सुख सम्पत्ति दिनेवाला हो। यस बैशाख माहत्मा श्रवण गर्नाले हजुरहरूको लागि धन सम्पत्ति सुख आनन्द शान्ति बढ्दछ, प्राप्त हुन्छ। विश्वासले छिटै सुनिबक्स्योस्, भोलिकै दिनमा सुख शान्ति प्राप्त हुन्छ। सुन्ने बित्तिकै शान्ति सुख उदाउँछ। उसका प्रभावले अनङ्ग पनि अङ्गवालामा प्राप्त भयो। कामदेव बैशाख माहत्मा रतिले सुन्नाले दान गर्नाले नदीमा नुहाउनाले बगेको पानीमा कामदेव फेरि जीवित भएर चक्रवर्ती राजा भए। कृष्णका पुत्र प्रद्युम्न भएर जन्मिए। जसको बैशाख महिनामा बिना नदीमा स्नान गर्नाले बिना दान गर्नाले बित्दछ, बिना बैशाख माहत्मा सुनि बिताउँछन्, तिनीहरू रौरव नर्क कुम्बिपाकमा जाकिन्छन्। त्यसकारण हजुरहरू त ज्ञानी होइबक्सिन्छ, सज्जन हुनुहुन्छ, परत्रको आशा छ भगवानको घरको। शरीर एक दिन छुटी नै हाल्छ। शरीर छुट्नुभन्दा पहिले केही दान गरिराखौँ, वैशाख महात्मा श्रवण गरौँ। भगवानको सृष्टिमा हामी खेती स्वरूप हौँ र भगवानको विधानलाई श्रीमतलाई मानौँ। यो मान्नाले हाम्रो सद्गति प्राप्त हुन्छ, यलोक परलोक सुध्रिन्छ। शरीर भइन्जेल यलोकमा हामीलाई सुख समृद्धि आनन्द प्राप्त हुनुको साथै देह छुट्नाको साथ परत्रमा परलोकमा आनन्द सायुज्य मोक्ष लाभ हुन्छ। लक्ष्मीनारायणमा नारी भए लक्ष्मीमा मिल्दछिन्, नर भए पुरुष भए भगवान शिव परमात्मामा मिल्दछन्, विष्णु नारायणमा भन्ने यस्तो उत्तम कथा अमृत हजुरहरूलाई मैले वर्णन विस्तार गरी सुनाएँ। स्नान दानले जसको वैशाख स्नान दान नगरी बित्दछ उसले अरू सबै धर्म गरेको भए पनि उसलाई दुःख परिरहन्छ। वैशाखमा नदीमा ननुहाउने, वैशाख यो महात्मा नसुन्ने, वैशाखमा कुनै किसिमले नि भगवानको पूजा नगर्ने, जलदान नगर्ने, यस्ता मानिसहरूले दुःख पाउँछन्। जसले वैशाखमा बगेको पानीमा नदीमा नुहाउँछन्, वैशाख महात्मा सुन्छन्, फुलेका फलेका फलफुलले भगवानको पूजा गर्छन्, शीतल जलले र सर्वत जल बटोहीहरूलाई प्यासीलाई पानी पियाउँछन्, रोगी दुखीलाई औषधि सहायता गर्छन्। यस्ता मानिसहरू भगवानका भागवत भक्त ठहर्दछन्। कुनै धर्म नगरेकोले पनि यदि केवल यो एउटै मात्र वैशाखको धर्म गर्यो भने पनि उसले यमदूतहरूलाई फटकारेर परम गति पाउँछ। सायुज्य मोक्ष लाभ लक्ष्मीनारायण भगवान विष्णुमा मिली वैकुण्ठ प्राप्त गर्दछ भन्ने सम्मको कथा यस अध्यायबाट नवौँ अध्यायबाट वर्णन विस्तार गरियो। श्री स्कन्द पुराणको वैशाख महात्म्यमा नारद र अम्बरीश संवादमा कुमारोत्पत्ति कथन नामको नवौँ अध्याय सकियो। नारायण हरि हरि। ओम शान्ति शान्ति शान्ति।